धान हजुरले हेरिसकेपछि यो डि.एस.आर.प्रबिधिबाट जुन हामीले गऱ्यौँ, सुरुवात गऱ्यौँ, यो धान हेरिसकेपछि यो आज 55 दिनको भयो, यहाँलाई कस्तो लाग्यो यो जुन रोपाई विधिबाट चाहिँ गरिरहेको र रोपाई विधिबाट गर्दाखेरि चाहिँ अहिले 75 दिनको उमेर भएको छ उहाँहरूको, किनभने यो विधि हामीले अरूभन्दा 15 दिन ढिला गरेका छौँ होइन, 15-20 दिन ढिला गरेका छौँ। तर यो विधिमा चाहिँ हामीले सिधै छरिने भएको र यसलाई पछि धान फेरि बिउ उखाल्न नपर्ने, रोप्न नपर्ने भएको हुनाले हामीले सिधै असारको 6 गते डाइरेक्ट डि.एस.आर गरेका हौँ। कस्तो लागिरहेको छ दाजुलाई यो
एकदमै यो अहिलेसम्म हेर्दाखेरि एकदम राम्रो पर्फर्मेन्स छ। अब एउटा बोटमा एउटा दाना खसेको ठाउँमा 10वटा 12वटासम्म पनि यसले चाहिँ टिलर राखेको एकदम राम्रो इफेक्टिभ टिलर देखिएको छ।
टिलर? हामी काउन्ट पनि गरेर देखाउँछौँ यहाँलाई इफेक्टिभ टिलरहरू।
अब के छ भने अब यो अरू सबै कुरा सिमिलर नै हुन्छ। अब जस यसमा लाग्ने मल खादको कुरा, यसमा लाग्ने पानीको कुरा, यसमा चाहिँ के अरे पछि हार्भेस्टिङको कुरा, सबै कुरा सिमिलरै 15वटा 12देखि 15वटासम्म यसमा गाजहरू आइरहेको छ।
यसमा 15वटासम्म रहेछ कुनै कुनैमा 10 गाजहरू हो
के छ भने हामीले अब हामीसँग अघिल्लो बाली छ, अब त्यो बाली काट्न ढिला भइरहेको छ, तर धान रोप्न हामीलाई हतार जस्तो हुन्छ, कहिलेकाहीँ बिउ राख्न ढिला भइरहेको हुन्छ, जग्गा हुँदैन भने त्यो बेलामा पनि के छ भने डि.एस.आर.प्रविधिबाट हामीले 15 दिन ढिला गऱ्यौँ भने पनि हामी त्यही धानसँग जान्छौँ। किनभने यो धान बिउ राखेर उखलेर फेरि सार्दाखेरि कम्तीमा त्यो धान फेरि आफ्नो ठाउँमा पुग्न, त्यसले चाहिँ फेरि धान सरेर त्यसले आफ्नो चाहिँ आफ्नो यथा उसमा रूपमा लिनलाई कम्तीमा 10 दिन लाग्छ।
रूप लिनलाई
त्यो 10 दिन 15 दिन हाम्रो बचत हुन्छ।
10-15।
10 देखि 15 दिन चाहिँ डाइरेक्ट ढिला भयो भने हामीले सिडेड राइस गर्न सक्ने भयो, डाइरेक्ट सिडेड राइस गर्न सक्ने भयौँ।
हजुर हजुर
र अनि अब अर्को कुरा के छ भने यसमा हिल्याउने खर्च पुरै जोगियो होइन।
हजुर हजुर
एक बिघा जग्गामा चाहिँ अब यसको लागि ल्याउँदाखेरि कम्तीमा चाहिँ 2 घन्टा रोटाभेटर लाग्थ्यो, 2 घन्टा रोटाभेटरको खर्च जोगियो।
हजुर हजुर जोगियो।
दोस्रो कुरा
2 घन्टाको अहिले रोटाभेटरको 6000 रुपियाँ त्यो जोगियो।
6000 रुपियाँ कम्तीमा चाहिँ जोगियो। अनि अर्को त्यो एक बिघा जग्गाको लागि बिउ उखल्नको लागि कम्तीमा चाहिँ 5000 रुपियाँ फेरि के गर्थ्यो लाग्थ्यो।
रोपाई बिउ उखाल्नलाई लाग्थ्यो भनेपछि त्यसको हाफ हामीले 10 कट्ठालाई हिसाब गर्दाखेरि 2500देखि 3000 रुपियाँ चाहिँ हाम्रो बिउ उखाल्न लाग्थ्यो।
5000 रुपियाँ करिब कम्तीमा फेरि रोपाइँ गर्न लाग्थ्यो, 2500 रुपियाँ चाहिँ बिउ उखल्न लाग्थ्यो भने 6000 जति कम्तीमा 5000 6000 जति रोपाइँमा लाग्थ्यो, 10 कट्ठामा
अनि रोपाईको लागि 10 कट्ठामा भनेपछि लगभग हाम्रो चाहिँ यो बिउ उखाल्न र रोपाई गर्न मात्रै हामीलाई चाहिँ 8000 9000 रुपियाँ लाग्थ्यो।
लाग्थ्यो भने
भनेपछि 6000 रुपियाँ चाहिँ हिलाउन लाग्थ्यो, भनेपछि 16,000 रुपियाँ चाहिँ हाम्रो यो चाहिँ बचत भयो।
हो। अब समग्रमा के छ भने हामीले बिउ राखेर रोपाइँ विधिबाट गर्दाखेरि एक कट्ठा जग्गामा 3000 न्यूनतम 3000देखि म्याक्सिमम 4000सम्म हाम्रो खर्च आउँथ्यो भने यसमा 3000 रुपियाँमा एक कट्ठा जग्गामा पूर्ण रूपमा हाम्रो के छ यो खर्च आउँछ, सिद्धिन्छ। भनेपछि 3000 रुपियाँ बचत भयो प्रति कट्ठा।
हो,
3000 रुपियाँ प्रति कट्ठा बचत भनेपछि 3000 रुपियाँको एकमा के भयो त भनेपछि एक कट्ठा जग्गामा एक क्विन्टल धान बढे सरह भयो होइन, एक कट्ठा जग्गामा चाहिँ धान बढे सरह भयो।
बढे सरह। हजुर
त्यस कारणले गर्दाखेरि यो डि.एस.आर विधिमा हामीले धान खेती गर्नलाई उपयुक्त छ। तर यसको लागि ख्याल गर्ने पर्ने कुरा मैले जुन अगाडि भने, यसमा जमिनको राम्रो तयारी र अनि प्रशस्त चिस्यान भएको बेलामा चाहिँ बिउहरू रोप्ने र बिउ रोपिसकेपछि प्री इमर्जेन्स जुन हामीले पहिल्यै झारनाशक विषादी जो 24-72 घन्टाभित्र छर्छौँ त्यो पेन्टिमिथालिन छर्ने बेला एकदमै ख्याल गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यदि सुक्खा जमिनमा हामीले त्यो विषादी छर्यौँ भने त्यसको प्रभावकारिता एकदम कम हुन्छ। फेरि त्यस्तो बेलामा झार प्रशस्त झार आयो भने फेरि हामीले झार नियन्त्रण गर्न हाम्रो खर्च धेरै हुनसक्छ। र दोस्रोचोटि हामीले चाहिँ अब यो बाली उम्रिएर बाली चाहिँ नि ठुलो भइसकेपछि कमसेकम 21 दिनपछि हामीले जब जुन पोस्ट इमर्जेन्सी जुन छर्छौँ होइन, त्यसको लागि पनि हामीले छर्दाखेरि राम्रोसँग जमिनमा पुरै भिज्ने गरी जमिनमा त्यो चाहिँ झारहरू पुरा उम्रिसकेपछि र त्यसलाई छर्नुपर्ने हुन्छ। यदि हामीले त्यो दुईवटा कुरालाई राम्रोसँग झार चाहिँ मार्ने विषादी छर्ने टाइम र यसको उम्रिनका लागि चिस्यान हामीले मिलाउन सक्यौँ भने अब यो रोपाइँ विधिभन्दा यो विधि धेरै इफेक्टिभ छ, धेरै यो वातावरण मैत्री पनि हुनसक्छ। किनभने हामीले हिल्याउँदाखेरि जति चाहिँ तपाईँको पानीको खपत हुन सक्थ्यो, जति त्यसले चाहिँ त्यो चाहिँ एमोनिया ग्यास उत्पादन गर्थ्यो त्यो भएन।
एमोनियाहरू
अर्को कुरा जति मेन पावरको चाहिँ यहाँ डेफिसिट हुन्थ्यो, जति मेन पावरको त्यो जुन समस्या थियो त्यो चाहिँ समस्या समाधान हुन्छ होइन। र अनि लागत कस्ट कम भएपछि के भयो भने यो हाम्रो उत्पादन चाहिँ फाइदामा जान्छ, हामीले बजार कम्पिटिसन गर्न सक्छौँ र यही कम मेन पावरमा पनि हामीले धेरै जग्गामा खेती गर्न सकिन्छ। घरकै मेन पावरले पनि यसलाई खेतीमा चाहिँ नि त्यो गर्न सकिन्छ। अब सबभन्दा समस्या कुरो के हुन्छ भने हामी प्रायः जसो अब के छ भने साना साना बोरिङहरू छन्, कुलोको पालोको हिसाबले हामीले खेतीपाती गरिरहेका हुन्छौँ, आकाशे भरमा गरिरहेका हुन्छौँ। अब एकैचोटि पानी पर्छ, सबैजनाको एकैचोटि ट्र्याक्टर ल्याएर हिल्याइसकेपछि रोप्ने बेलामा मान्छे पाइँदैन, त्यस बेला समस्या हुन्छ। आज हिल्याइसकेपछि 4 दिनपछि रोप्नुपर्ने अवस्था हुन्छ।
आज उखलेको बिउ 4 दिनपछि रोप्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि बिउको अवस्था पनि बिग्रिन्छ, बिउ पनि चाहिँ सुकिसकेको हुन्छ, ओइलाइसकेको हुन्छ। त्यो बिउ फेरि जमिनमा रोपेर फेरि त्यो बिउले नयाँ जरा हालेर फेरि त्यसले नयाँ काप चाहिँ नि यो गाँच फाटन निकाल्दा यो डाइरेक्ट सिडेड गरेको चाहिँ धान धेरै माथि गइसक्छ। त्यसले गर्दाखेरि धान 10 दिन 15 दिन ढिला भयो भने पनि केही फरक पर्दैन। अनि अर्को कुरा के छ भने अलिकता सुक्खा भयो भने यसले सहन सक्छ, किनभने यो चाहिँ नि हामीले डाइरेक्ट उसमा रोपेको कारणले गर्दाखेरि यसको जराको विकास चाहिँ अति राम्रो विकास भइरहेको हुन्छ।
डाइरेक्ट रोपेको हुँदाखेरि यसको जराको विकास अत्यन्त राम्रो विकास भएको छ।
र अनि पछि धान पाकिसकेपछि पनि अब यसको जराको विकास पनि राम्रो भएको र डाँटको पनि राम्रो बलियो भएको कारणले गर्दा यो पछि गएर ढल्ने समस्या पनि कम हुन्छ, ढल्ने पनि सहन सक्छ यसले।
ल हेर्नुहोस्, जस्तो हाम्रो पछि मनसुन
यो चाहिँ यो प्र्याक्टिसबाट, यो गत वर्ष योभन्दा अगाडिको वर्षमा लगाएको यो प्र्याक्टिसबाट यो कुराहरू हामीले चाहिँ देखेको कुरा हो। त्यस कारणले किसान दाजुभाइहरूले आगामी वर्षमा यहाँहरूले पनि यसै गरी अब मेन पावरको समस्या भोगिराख्नु भएको छ, अब यहाँहरूले चाहिँ नि यो खर्च बढिराखेको छ। त्यस कारणले यहाँहरूले आगामी वर्षमा पनि यहाँहरूले आफ्नो घरमा, आफ्नो बारीमा, आफ्नो खेतमा यसै गरी डि.एस.आर प्रविधिलाई अपनाउन सक्नुहुन्छ। अपनाउनुभन्दा अगाडि यहाँहरूले जुन हामीले भनेका कुराहरूलाई एकदम महत्त्वपूर्ण चाहिँ ख्याल गर्नुपर्ने दुई चारवटा कुराहरूलाई ख्याल गर्यो भने हामीले धान खेती गर्नको लागि गाह्रो छैन।
केही कुराहरू मलाई यो डि.एस.आर प्रविधिका सुरुदेखि अन्त्यसम्मका मैले गत सालदेखि नै अहिले भिडियोहरू चाहिँ सामाजिक सञ्जाल फेसबुक युट्युबहरूमा राख्दै जाँदा अधिकांश जसले चाहिँ यो मेरो भिडियोहरू फेसबुकमा युट्युबमा हेर्नुहुन्छ उहाँहरूको बारम्बार सोधिने प्रश्नहरू चाहिँ छन्। ती प्रश्नहरूको म आज उत्तर पनि दिन चाहन्छु। किन भन्दाखेरि मैले 2 वर्षसम्म यसमा काम गरिरहँदाखेरि चाहिँ यसलाई अझ राम्रो बनाउनलाई र यो धेरैजसो सोधिने प्रश्नमा बारम्बार यो कुन जात, धानको कुन जात प्रयोग गर्ने डि.एस.आरमा भन्नुभएको छ एउटा, र कस्तो खालको मेसिन प्रयोग गर्न सकिन्छ, पहाडी भूभागमा डि.एस.आर प्रविधिबाट गर्न सकिन्छ कि सकिँदैन, एउटा प्रश्न त्यो पनि गर्नुभएको छ। भने यसको झार नियन्त्रणको विषयमा धेरै प्रश्न गर्नुभएको छ। र अर्को चाहिँ यसमा चाहिँ गर्नुभएको छ के भन्दाखेरि डि.एस.आर प्रविधिमा झार नियन्त्रणलाई र बिउ र साथसाथै बिउ र यो स्पेसिङ मिलाउने कुराहरूलाई धेरै कुरा गर्नुभएको छ। र कतिले भन्नुभएको छ हाम्रो ठाउँमा मेसिनको उपलब्धता छैन, यसलाई कसरी डि.एस.आरमा लैजान सकिन्छ भन्ने प्रश्नहरू राख्नु भएको छ पहाडी इलाकाका साथीहरूले। म आज यसलाई चाहिँ यहाँहरूलाई सकेसम्म मैले भोगेको र यहाँ चाहिँ प्र्याक्टिस गरे अनुसार चाहिँ गर्न सकिने चाहिँ एउटा अभ्यासहरू यस्तो हुनसक्छ भनेर चाहिँ रहनेछ, सल्लाह रहनेछ। डि.एस.आर प्रविधिको लागि कुनै तपाईँले छुट्टै यो हाम्रो छुट्टै जात भनेर विकास भएका त्यस्ता छैन, तर चाहिँ जुनसुकै धान लगाउन सक्नुहुन्छ।
जुनसुकै जात पनि रोप्न
डि.एस.आर तपाईँको यदि तपाईँले खल्ला जमिन छ, तपाईँकोमा चाहिँ पानी भरिभराउ हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ 150 दिनमा पाक्ने, 140 दिन 45 दिनमा पाक्ने जातहरू छनौट गर्नुपर्ने हुन्छ, लामो अवधिका गर्नुपर्ने हुन्छ।
पछिसम्म सुक्दैन भने लामो लामो अवधिका धानहरू छनौट गर्नुपर्ने हुन्छ भने सुक्खा जमिन छ र सुक्खा पानी कम छ भने
तपाईँको यदि अपल्यान्ड खालका जमिनहरू छन् त्यस्तो अवस्थामा चाहिँ अब यो राधा सिरिजका जातहरू छन्, सुक्खा सिरिजका जातहरू छन्, यो हर्दिनाथ सिरिजका धानहरू छन् र अरू पनि तपाईँको जस्तै छिमेकी राष्ट्रबाट विकास भएका विभिन्न कम्पनीहरूका जातहरू छन्, तिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। र अर्को यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि जात तपाईँले जुनसुकै लगाउनुहोस् केही फरक पर्दैन। यो मेसिनको कुरामा धेरै कुरा उठाउनु भएको छ। तपाईँसँग मेसिन छैन भने यहाँले एउटा चाहिँ अभ्यास, जनरल अभ्यास आफ्नो जुन भूगोल छ त्यो ठाउँमा के गर्न सक्नुहुन्छ भने एक रोपनी अथवा 1-1.5 कट्ठामा चाहिँ यहाँले जग्गा लेभल गरेर यसरी 20 देखि 25 सेन्टिमिटरको फरकमा सर्लक्क डोरी लगाएर कोदालोले सर्ल चिरा पारेर त्यसमा चाहिँ बिउ एक कट्ठामा एक रोपनीमा तपाईँको चाहिँ 1-1.5 केजी पर्ने गरी तपाईँले चाहिँ धान खसाउने, त्यसपछि त्यसलाई चाहिँ माथिबाट खुट्टाले अथवा चाहिँ कोदालोले पुरिदिनु भयो अथवा हेँगा लगाइदिनु भयो भने तपाईँको मेसिन नहुने ठाउँमा पनि गर्न सकिन्छ।
कोदालोले चिरा पारेर त्यसरी पनि राख्न सक्नुहुन्छ। कोदालोले फेरि
र अर्को कुरा झार नियन्त्रणको विषयमा अघि दाजुले पनि यहाँ धेरै कुराहरू चाहिँ भनिसक्नु भएको छ। झारको लागि पहिलो प्रावधान के हो त भन्दाखेरि हामीले यो वर्ष चाहिँ झारहरू छ भने त्यो झारको बिउै बन्नु नदिने र यो आली मेड काल्नाहरूबाट चाहिँ प्रायः जसो झारको बिउ ब्याङ्कको रूपमा चाहिँ त्यहाँ जम्मा हुने भएको हुनाले तिनीहरू चाहिँ बाली प्रत्येक बाली लगाउँदाखेरि चाहिँ ती मेड आली काल्नाहरूलाई सफा गरेर 10-15 दिन अगाडि नै तिनीहरूलाई चाहिँ ओइलाउन दिएर तिनीहरूलाई जलाउन पनि सक्नुहुन्छ। र साथसाथै अब यो बाली लिने सँगसँगै यो मेड आली काल्नालाई पनि हटाउने सिस्टम अझ सकभर चाहिँ हटाउने फाल्ने, फेरि नयाँ बाली लगाउँदाखेरि चाहिँ नयाँ मेड लाउने गर्नुभयो भने तपाईँको झार नियन्त्रण हुन्छ।
भयो भने हजुर अझै राम्रो
र अर्को कुरा चाहिँ अब यसमा यो डिएसआरमा आउने चुनौती भनेको झारको हो। धेरैले चाहिँ डि.एस.आर प्रविधि गरेको पाइन्छ तर झार नियन्त्रण गर्न नसकेर फेरि यो प्रविधि फेलियर भएको पनि हामीले देख्छौँ। र हिजोका दिनमा एसआरआई प्रविधि पनि धेरै सुनियो, तर चाहिँ त्यति धेरै पपुलारिटी गेन गर्न सकेन। यस प्रविधिमा तपाईँहरूले मुख्य अस्त्र, मुख्य चुनौती भनेको यसमा झार नियन्त्रण छ। त्यस कारणले हामीले अघि नै भनिसकेका छौँ, जग्गालाई लेभल गर्ने, राम्रोसँग जोत्ने, त्यसपछि यदि चिस्यान छैन भने पर्याप्त मात्रामा चिस्यान हुने गरी सिँचाइ गर्ने, त्यसपछि मेसिन लगाएर चाहिँ धान लगाउने, त्यसको 72 घन्टाभित्रमा प्रि इमर्जेन्स हर्बिसाइड जस्तै नोमिनी गोल्डका कुराहरू चाहिँ के अरे तपाईँको पेन्डिमिथालिनको चाहिँ प्रयोग गर्ने, 4 देखि 6 ml प्रति लिटरका दरले समान हिसाबले पर्ने गरी चाहिँ हान्ने। र अर्को चाहिँ तपाईँले धान उम्रिसकेपछि धेरैले चाहिँ झार नियन्त्रण गर्दाखेरि सुरुमा अरू रोपाइ विधिमा पनि के गर्नुहुन्छ भन्दा हिल्याउने बेलामा चाहिँ पिटाक्लोर, बिटाक्लोर विभिन्न खालको चाहिँ राख्नुहुन्छ। तर त्यसमा पनि के हुन्छ भने जहाँ जमिनमा पानी जमेको छ त्यो ठाउँमा झारनाशकले काम गरेको पाइन्छ, जहाँ पानी जमेको छैन, पानी पुगेको छैन त्यस्तो ठाउँमा त्यो झारनाशक विषादीको लेयर बन्न पाउँदैन, त्यसले गर्दा त्यहाँ चाहिँ काम गर्दैन। तपाईँहरूले पनि त्यसलाई चाहिँ झार नियन्त्रण गर्न चाहनुहुन्छ भने धान उम्रेको 14 देखि लिएर 21 दिनमा चाहिँ जो पोस्ट इमर्जेन्स अथवा चाहिँ तपाईँको हान्नुपर्ने झारनाशक छ, जस्तै अहिले नोमिनी गोल्ड छ होइन, त्यस्तै अब यो काउन्सिल नामको चाहिँ बायर कम्पनीले निकालेको विभिन्न झारनाशकहरू छन्, व्यापारिक नामका झारनाशकहरू छन्, तिनीहरूलाई अर्ली स्टेजमा नै हामीले विषादी हान्दाखेरि झार सानै अवस्थामा हान्दा विषादी पनि कम लाग्ने, प्रभावकारी पनि हुने।
विभिन्न व्यापारिक नामका
त्यो चाहिँ धानलाई डोज मिलाउनु पर्ने हुन्छ। डोज हाई डोज दिँदाखेरि चाहिँ असर फिजियोलोजिकल असर हुन्छ। यदि डोज मात्रा तपाईँले चाहिँ जुन हान्नुपर्ने छ 16 लिटरको ट्याङ्कीमा तपाईँको 8 देखि 10 ml हाल्ने विषादीलाई पछि तपाईँको झार ठुलो भयो भनेर डबल डोज गरिदिने किसानहरूले होइन, धान असर गर्छ, त्यसले गर्दा सक्दैन।
होइन, धान फेरि धानलाई असर गर्छ, धान बढ्न पनि सक्दैन, त्यसले झारलाई जत्तिकै धानलाई पनि
त्यसले गर्दा तपाईँहरूले यो डोज मिलाउने कुराहरूलाई चाहिँ ख्याल गर्नुभयो भने यसरी चाहिँ गर्दाखेरि झार नियन्त्रण हुन्छ र यसमा लागत एकदमै न्यून छ। अहिले 10 कट्ठा जमिनमा हाम्रो चाहिँ अहिलेसम्मको लागत चाहिँ 12,000 रुपियाँ आएको छ, जबकि योभन्दा पहिला चाहिँ 20 देखि 24,000 रुपियाँ हाम्रो खर्च हुन्थ्यो। 10 कट्ठा जमिनमा हामीले विगत वर्षहरूमा यही खेतमा चाहिँ हामीले राजाचार धान लगाउँदाखेरि 28 देखि 30,000 रुपियाँ खर्च चाहिँ सुरुदेखि अन्त्यसम्म धान काट्दासम्म चाहिँ खर्च भएको थियो। प्रति कट्ठा 3,000 3,500 रुपियाँ चाहिँ खर्च आउँथ्यो भने यो वर्ष चाहिँ हामीले लगभग अब यसको पछिको पनि हिसाब गर्दाखेरि 15-16 हजारसम्म आउने अनुमान लिएका छौँ, जसले गर्दा ऊ परम्परागत भन्दा यसमा चाहिँ लगभग 40देखि 50% चाहिँ लागत न्यूनीकरण गर्न सकिने र सिँचाइमा पनि हामीले पहिला झार धेरै आउँछ भनेर चाहिँ सिँचाइ गरिरहन्थ्यौँ, यसमा पानी जमेको पाउनुहुन्थ्यो भने अहिले यसमा हामीले एक हप्ता सुक्खा राखेका छौँ, फेरि पानी सिँचाइ गर्छौँ, जसले गर्दा यो धान पनि एकदमै राम्रो भएर आएको छ, झार पनि छैन। यसरी चाहिँ तपाईँहरूले डि.एस.आर.प्रविधिलाई अवलम्बन गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरूले आज हामी दाजुभाइको यहाँ चाहिँ संवाद सुनिसकेपछि, हेरिसकेपछि डि.एस.आर.प्रविधिमा उब्जिएका प्रश्नहरू, यहाँहरूका जिज्ञासाहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूले पनि यस प्रविधिलाई अवलम्बन गरेर लागत न्यूनीकरण गर्ने सोच्नु भएको छ भने पक्कै पनि तपाईँहरूका जिज्ञासाहरू राख्नुहोला। ती जिज्ञासालाई हामी चाहिँ हामीले जानेको, हामीले चाहिँ बुझे अनुसारको अथवा हामीभन्दा अझै विज्ञ साथीहरूसँग पनि परामर्श लिएर यहाँहरूको चाहिँ उत्तर दिनेछौँ। र हामीले लागतलाई नै न्यूनीकरण गर्ने हो कृषि क्षेत्रमा। जब हामी लागतलाई न्यूनीकरण परम्परागत विधिमा चाहिँ प्रति कट्ठा के अरे प्रति केजी धान उत्पादन गर्न 20 देखि 24 रुपियाँ लाग्छ भने यस प्रविधिमा चाहिँ 12 देखि 14 रुपियाँ चाहिँ के अरे 10 देखि 12 रुपियाँ चाहिँ खर्च आउने हामीले अनुमान लिएका छौँ। यदि हामीले बजार मूल्य चाहिँ बजारमा अहिले 3400 रुपियाँ पाइरहँदाखेरि चाहिँ लागतलाई हामीले 12 देखि 14 रुपियाँमा चाहिँ झार्दाखेरि त नाफा हामीले यसरी वृद्धि गर्न सक्छौँ। त्यस कारणले टेक्निकली रूपमा भन्नुपर्दाखेरि हामीले कुनै पनि बालीको लागत न्यूनीकरण गर्ने तरिकाहरू, प्रभावकारी तरिकाले चाहिँ खेती गर्ने कुराहरू, यो बाली प्रणालीका कुराहरू र क्रप म्यानेजमेन्टका कुराहरू, बाली विज्ञान अपनाएर चाहिँ यसका तौर तरिका अपनाएर लागतै न्यूनीकरण गर्न सकियो भने बजार प्रतिस्पर्धा गर्न सकिन्छ, त्यसले चाहिँ मार्केट पाउँछ, किसान चाहिँ अगाडि बढ्छ। होइन त दाजु?
एकदमै प्रति एकाइ क्षेत्रफलमा अहिले उत्पादन चाहिँ नि बढाउन नसके पनि यदि लागत खर्च घटायो भने त्यो उत्पादन बढे सरह नै हो।
केही छ हजुरको अन्त?
उदाहरणको लागि 4000 रुपियाँ लाग्ने प्रति कट्ठा चाहिँ खर्चमा 2000 रुपियाँमा यदि हामीले धान बाली तयार गर्न सक्यौँ भने त 2000 रुपियाँ बराबर त हामी प्रफिटमा गए सरह हो, 2000 रुपियाँ बराबरको धान उत्पादन भए सरह नै हो। त्यस कारणले लागत खर्च घटाउनको लागि एउटा राम्रो प्रभावकारी माध्यम, एउटा विकल्प भनेको यो पछिल्लो चरणमा डि.एस.आर धान खेती प्रविधि हुन सक्छ। यहाँहरूले पनि आगामी दिनहरूमा फेरि यो प्रविधिलाई फलोअप गरेर यहाँहरूले नै आफैले अनुभव लिन सक्नुहुन्छ।
ल, आज यो कृषि संवादमा यहाँहरूले पनि धैर्यपूर्वक सुनिदिनु होला र यसलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। सम्भवतया हामीले डि.एस.आर.प्रबिधीमा आइपर्ने चुनौती, अवसर र यसका चाहिँ असल अभ्यासहरूको बारेमा चाहिँ कुराकानी गरेका छौँ। यो भिडियोले चाहिँ पक्कै पनि तपाईँहरूलाई धेरै कुरा चाहिँ सहजता दिनेछ डि.एस.आर.प्रबिधी र परम्परागत प्रविधिका विषयमा। यही कुराहरू चाहिँ राख्दै आज हामी यही छोटो संवाद, कृषि संवाद यहीँ अन्त्य गर्न चाहन्छौँ।